नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। देशलाई न्याय दिने न्यायालय नै कटघारामा। प्रधान न्यायाधीशले आफूलाई लागेको भ्रष्टाचार, संवैधानिक नियुक्ति, मन्त्रीमण्डल भागभण्डाको अभियोगहरू एक कानले सुन्ने र अर्को कानले उडाउने प्रवृत्ति देखाएको न्यायाधीशहरूको आरोप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध बार एसोसिएसनद्वारा आन्दोलन झनै सशक्त पार्दै आजदेखि साताव्यापी आन्दोलनको घोषणा। बन्दी प्रत्यक्षीकरण बाहेकका कुनै पनि मुद्दामा बहस पैरवी नगर्ने बारको निर्णय। आन्दोलनरत कानून व्यवसायीहरूद्वारा गृहमन्त्री बालकृष्ण खाँडको समेत राजीनामा माग। सर्वोच्च परिसरमा दंगा प्रहरी परिचालन गरिएको र शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गरेको विरोधमा गृहमन्त्रीको राजीनामा माग। आजबाट 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप दिइने। तोकिएका 5वटा खोप केन्द्रमा प्रति केन्द्र 550 को हाराहारीमा खोप मौजाद रहेकाले करिब 27 देखि 2800 बालबालिकाले मात्रै खोप पाउन सक्ने। दर्ता समेत नभएको टेलिभिजनको उद्घाटन प्रधानमन्त्रीबाटै भएको भन्दै आलोचना बढ्दै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन अनुसार संचार माध्यममा वैदेशिक लगानी वर्जित गरे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी लगानीमा स्याटेलाइट टेलिभिजन आस्था नेपाल र पतञ्जलि नेपाल उद्घाटन। भारत, अमेरिका र बेलायतका प्रस्तावित राजदूतहरूको सुनवाईका लागि बोलाएको संसदीय सुनवाई समितिको बैठक कोरम नपुगेर स्थगित। सुनवाई समितिका 15 सदस्य मध्ये बैठकमा 8 सदस्य चाहिनेमा 7 जना मात्रै उपस्थित। अर्को बैठक 17 गते बस्ने। दुई कम्पनी, भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्स र फ्रान्सेली कम्पनी सेल बीचको प्रतिस्पर्धाले स्मार्ट लाइसेन्स वितरण ठप्प। छपाई र वितरणको जिम्मा लिएका दुई कम्पनी बीचको इगोका कारण करिब 7 लाखले पाएनन् स्मार्ट लाइसेन्स। नेपालको राष्ट्रिय जनगणनामा भारतको हस्तक्षेप। भारतीय प्रशासनले बाटो प्रयोग गर्न अनुमति नदिएपछि जोखिम मोलेर दुईजना भरिया लिएर हिँडेको गणक टोली गन्तव्यमा नपुगी फर्कियो। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वमा भएका मानवता विरोधी घटनामा आम माफी दिन नसकिने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। द्वन्द्वबाट पीडित भएका नागरिकले भोग्नु परेका पीडाको सम्बोधन गर्न सरकारमा रहँदा समेत आफूले प्रयत्न गरेको दावी। नेपाली कांग्रेसको 14 महाधिवेशन अन्तर्गत प्रदेशसभा निर्वाचन क्षेत्रको चुनावी परिणाम आउने क्रम जारी। 13 जिल्लाबाट मत परिणाम प्राप्त। चिट्ठा परेको भन्दै सर्वसाधारणको गोप्य विवरणहरू प्राप्त गर्ने र त्यसको दुरुपयोग गर्दै सम्बन्धित व्यक्तिको खाताबाट रकम हिनामिना भएका घटनाहरू सार्वजनिक। गोपनीयता विषयबारे धेरै सर्वसाधारण जानकार नहुँदा ठगी गर्नेहरूको संख्या व्यापक बढेको अधिकारीहरूको भनाई। अधिकांश दल यति बेला आफआफ्नो राष्ट्रिय महाधिवेशनका लागि खर्च जुटाउन विभिन्न उपाय अवलम्बन गर्दै कांग्रेसले आर्थिक स्रोतका रूपमा पार्टीका झण्डै 9 लाख क्रियाशील सदस्य तथा महाधिवेशन प्रतिनिधिबाट रकम उठाउने, नेकपा एमालेको 10औं महाधिवेशनका लागि सदस्यबाट 100 रुपैयाँ उठाउने। परराष्ट्र नीति र राष्ट्रिय हितका विषयमा राजनीतिक दलहरूको समान धारणा आवश्यक हुने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको तर्क। होडबाजीले विश्व राजनीतिमा ल्याएको तरंग सामना गर्न समेत नेपालका सबै राजनीतिक दलको ऐक्यबद्धता सहितको साझा दृष्टिकोण आवश्यक रहेको धारणा। दाङको लुमहीमा बस दुर्घटना हुँदा 29 जना घाइते, 7 जना गम्भीर घाइतेलाई बाँकीको कोहलपुर र अन्य घाइतेहरूको लमही अस्पतालमै उपचार। बसको पट्टा भाँचिएपछि अनियन्त्रित भई बस पल्टेको प्रहरी नियन्त्रणमा रहेका चालकको भनाई। र युरोपमा कोभिड विरुद्ध लागू गरिएका नयाँ नियम तथा प्रतिबन्ध विरुद्ध हेगमा प्रदर्शन। प्रदर्शनकारी र प्रहरीबीच झडपका कारण हेगमा आपतकालीन आदेश जारी। पछिल्लो समयमा युरोपमा फेरि कोरोनाको त्रास बढ्दै। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।